छोटो समय भए पनि मैले ह्यान्डलिङ गरिसकेपछि नै टिममा चाहिँ अलिक पर्फर्मेन्सहरू चाहिँ निकै चेन्ज भएको छ र नानीहरूलाई पनि मैले चाहिँ चेन्ज ल्याउन खोजेको छु र त्यो चेन्ज चाहिँ यो त्यहाँ गएपछि त्यसको नतिजाले चाहिँ बताउँछ होला। मसँग खेल्ने ओपोनेन्टहरूलाई कसैलाई पनि कमजोर सम्झेको छैन। बंगलादेश उनीहरूको होम ग्राउन्ड भयो, इन्डिया पहिलादेखि नै हामीभन्दा राम्रो टिम हो, भुटान अहिले ट्याक्टिकल रूपमा चाहिँ हामीभन्दा अगाडि भइरहेको छ र हाम्रो छोटो समय भए पनि मैले चाहिँ त्यो उनीहरूको चाहिँ युट्युबमा अलिअलि क्लिपहरू हेरेर उनीहरूको चाहिँ कमजोरीहरू चाहिँ नानीहरूलाई म सिकाएर यो कमजोरी उनीहरूको यो कमजोरीलाई चाहिँ औँलाएर त्यो कमजोरी हामीले फाइदा लिनुपर्छ भनेर चाहिँ त्यो पाठ सिकाएको हुनाले त्यसले गर्दा हाम्रो चाहिँ नतिजा सायद सुखद आउँछ होला सोचेको चाहिँ छु। लक्ष्य सबैको चाहिँ च्याम्पियन हुने होला, सबै टिमको। मेरो लक्ष्य च्याम्पियन नै हो, तर फर्स्ट म्याचले नै हामी डिसिसन गर्छ कि हाम्रो लक्ष्य कहाँ पुग्छ भनेर। जितको दबाब प्रेसर त नेपाललाई चाहिँ पहिलादेखि नै भएको हो, अहिले मलाई पनि भइरहेको छ, किनभने योभन्दा अगाडि नतिजा अब कहिले चाहिँ रनर कहिले चाहिँ च्याम्पियन भएर आएको हुनाले त्यो त प्रेसर त मलाई भन्दा पनि खेलाडीलाई पनि छ, किन खेलाडी चाहिँ यसबार तिनीहरू चाहिँ पहिलादेखि नै नतिजा ल्याएको खेलाडीहरू परेको हुनाले र मलाई चाहिँ के दबाब छ भने चाहिँ यो खेलाडीलाई चाहिँ मैले चाहिँ के चाहिँ तिनीहरू चाहिँ क्वालिटी निकाल्न सक्छै सक्दैन, उनीहरूको खेल प्रस्तुत गर्न सक्छ सक्दैन, त्यसमा मात्र मलाई दुःख लागेको।